नमस्कार साथीहरू, बीबीएस थर्ड इयरको एक्जाम चैतदेखि सुरु हुँदैछ र यदि तपाईँ बिजनेस इन्भाइरोमेन्टलाई लिएर अलिकति कन्फ्युज, नर्भस वा प्रेसरमा हुनुहुन्छ भने रिल्याक्स, किनकि आज यो भिडियो तपाईँको लागि गेम चेन्जर हुन सक्छ। धेरैजसो स्टुडेन्टले के गर्छन् भने सिलेबस पुरा नबुझी ऱ्यान्डम पढेर एक्जाम दिन जान्छन् अनि लास्टमा रिग्रेट गर्छन्। तर स्मार्ट स्टुडेन्टले चाहिँ एक्जाममा डाइरेक्ट आउने इम्पोर्टेन्ट क्वेसन्समा मात्र फोकस गर्छन्। त्यसैले आज म तपाईँहरूको लागि लिएर आएको छु बिजनेस इन्भाइरोमेन्टका सबैभन्दा इम्पोर्टेन्ट 10 मार्क्सका क्वेसन्स इजी नेपाली एक्सप्लेनेसन सहित, ताकि तपाईँले कम समयमा धेरै मार्क्स सेक्योर गर्न सक्नुहोस्। यदि तपाईँ पनि स्मार्ट स्टडी गरेर स्योर सक्सेस चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यहाँबाट तपाईँले एक्जाममा लेख्ने पर्फेक्ट एन्सर स्ट्रक्चर सिक्नुहुनेछ। So let's start and crack this exam together. पहिलो प्रश्न रहेको छ, It is necessary for a manager to study the business environment to sustain and grow his her business. Elaborate this statement. व्यवसाय वातावरणको अध्ययनको आवश्यकता किन छ एउटा व्यवसायको लागि भनेर सोधिएको छ। सो व्यवसाय वातावरण भन्नाले व्यवसायलाई प्रभाव पार्ने आन्तरिक र बाह्य तत्त्वहरूलाई जनाउँछ, होइन? जस्तै आर्थिक वातावरण, राजनीतिक, सामाजिक, प्राविधिक, कानुनी तथा प्रतिस्पर्धात्मक तत्त्वहरू पर्छन्। कुनै पनि व्यवस्थापकले आफ्नो व्यवसायलाई टिकाउनको लागि र विस्तार गर्नको लागि वातावरणको अध्ययन गर्नु एकदमै महत्त्वपूर्ण र एकदमै धेरै आवश्यक हुन्छ भन्ने कुराहरू चाहिँ लेखिएको छ। र यसको अरू आवश्यकताहरू के के छ, यसलाई हेरौँ। पहिलो छ अवसर पहिचान गर्न, दोस्रो छ रणनीतिक समायोजन गर्न, जोखिम र चुनौतीलाई सामना गर्न, सही निर्णय लिन, दीर्घकालीन योजना निर्माण गर्नको लागि र प्रतिस्पर्धाको सामना गर्न, साथै परिवर्तनसँग अनुकूलन गर्नको लागि र आठौँ छ ग्राहकको सन्तुष्टि बढाउनको लागि चाहिँ यसको एकदमै धेरै महत्त्व र आवश्यकता पर्ने गर्दछ। यसैलाई हामीले कन्सेप्ट, बिचमा बडी पार्ट जे चाहिँ क्वेसनले सोधेको छ त्यो क्वेसन अनुसारको एन्सर र लास्टमा चाहिँ यसको समराइज हामीले निष्कर्ष थोरै लेखेर यो क्वेसनलाई चाहिँ हामीले इन्ड गर्नेछौँ। सो कुनै पनि प्रश्न यदि तपाईँले थ्योरीमा लेख्दै हुनुहुन्छ भने पहिला सुरुमा कन्सेप्ट, बिचमा तपाईँले क्वेसनले खोजेको मेन पोइन्ट र अन्तिममा चाहिँ निष्कर्ष लेखेर तीन पार्टमा तपाईँले लेख्नुभयो भने एकदमै राम्रो मार्क्स आउने गर्छ। दोस्रो प्रश्न रहेको छ, Write the problem of industrial sector in Nepal. Nepal सरकारले देशको औद्योगिक विकासमा टेवा पुर्याउने उद्देश्यले विभिन्न नीति तथा ऐन नियमहरू लागू गरेको छ। नेपालले खुला तथा उदार आर्थिक नीति अवलम्बन गरी विदेशी लगानीकर्तालाई प्रोत्साहन प्रदान गरेको छ। औद्योगिक नीति 2010ले राष्ट्रिय औद्योगिकीकरणमा थप बल पुर्याउने आशा राखेको छ। तर पनि नेपालमा विद्युत आपूर्तिको अभाव, सिपयुक्त जनशक्तिको कमी, राजनैतिक अस्थिरता, औद्योगिक क्षेत्रमा राजनैतिक हस्तक्षेप, श्रमिक तथा रोजगारदाता बीच सुमधुर सम्बन्धको अभाव, यातायातको कठिनाई जस्ता समस्याहरू विद्यमान छन्। यी समस्याहरूका कारण देशको औद्योगिक विकास र विस्तारमा नकारात्मक प्रभाव परेको पाइन्छ। यी समस्याहरू समाधान गर्न सके मात्र औद्योगिक क्षेत्रको समुचित विकास सम्भव हुनेछ। यसका प्रमुख समस्याहरू बुँदागत रूपमा तल दिएको छ। पहिलो छ राजनैतिक अस्थिरता, सरकारी नीति तथा नियमन, ऊर्जाको अभाव, सुरक्षाका अभाव, उत्पादनको गुणस्तर, न्यून प्रविधि, पुँजीको न्यून उपयोगिता, भौतिक संरचना, श्रम नियमन तथा श्रमिक सङ्गठन गरी नौवटा पोइन्टहरू रहेको छ। यसबाट हामीले बुझ्न सक्छौँ कि नेपालको औद्योगिक क्षेत्रमा राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि पनि विभिन्न समस्याहरू आएको छ। अब यहाँभित्र राजनैतिक अस्थिरताभित्रमा हामीले नीति, नियम, कानुन, विचारधाराले गर्दाखेरि चाहिँ व्यवसाय चाहिँ स्टेबल नभएको कुराहरूलाई लेख्न सक्छौँ। सरकारी नीति तथा नियमनमा चाहिँ हरेक समय, होइन, राजनीतिक अस्थिरता भएको कारणले गर्दाखेरि चाहिँ सरकारी नीति नियमहरू चाहिँ प्रत्येक वर्ष चाहिँ फेरिरहेको कारणले गर्दाखेरि उद्योग धन्दाहरू पनि स्टेबल तरिकाले चाहिँ चल्न नसकेको अवस्थालाई प्रस्ट्याउन सकिन्छ।
त्यस्तै गरी तेस्रो प्रश्न छ, "Mention the major source of technology transfer in Nepal." प्रविधि हस्तान्तरण भन्नाले एक देश वा संस्थाबाट अर्को देश वा संस्थामा प्रविधि, सिप, ज्ञान तथा अनुभवको स्थानान्तरण हुनु हो। नेपालमा प्रविधि हस्तान्तरणका प्रमुख स्रोतहरू निम्न अनुसार छन्। पहिलो छ प्रत्यक्ष विदेशी लगानी, दोस्रो छ संयुक्त उपक्रम, तेस्रो छ विदेशी सहायता तथा अनुदान, आयातित मेसिन तथा उपकरण, लाइसेन्सिङ र फ्रेन्चाइजिङ, तालिम तथा अध्ययन, बहुराष्ट्रिय कम्पनी। यति सातवटा स्रोतहरूबाट चाहिँ हाम्रो प्रविधि हस्तान्तरण एक देशबाट वा संस्थाबाट चाहिँ अर्को देश वा संस्थामा चाहिँ प्रविधि सिपहरू स्थानान्तरण भइरहेको छ, होइन? अहिले अब हाम्रो देशको नीति नियम अनुसारले चाहिँ विदेशी लगानी, विदेशबाट हाम्रो देशमा लगानी गर्न मिल्छ, होइन? त्यो नीति नियमको कारणले गर्दाखेरि चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ विदेशी लगानीहरू पनि भित्रिरहेको छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो देशमा भएका प्रविधिहरूलाई चाहिँ आफ्नो व्यवसायलाई बढाउनको लागि, लगानी लगाएको व्यवसायलाई बढाउनको लागि चाहिँ प्रविधिहरू लिएर आउने, होइन? यस्तो प्रविधिहरू चाहिँ यसरी चाहिँ स्थानान्तरण भइरहेछ। विभिन्न फ्रेन्चाइजेसहरू अहिले स्टार्ट भएको छ, होइन? केएफसी, कोकोकोला जस्ता फ्रेन्चाइजेस बिजनेसहरू, जसले गर्दा चाहिँ उनीहरूको मोडल, उनीहरूले काम गर्ने फर्मुलेसनहरू सबै त्यो प्रविधिहरू चाहिँ विदेशको प्रविधि पनि फ्रेन्चाइजको थ्रुबाट नेपालमा आएको छ, जसले गर्दा के भइरहेछ त भन्दाखेरि प्रविधि हस्तान्तरण चाहिँ भइरहेको छ र यसमा चाहिँ हामीले यो यो पोइन्टहरू लेख्न सक्छौँ। चौथो प्रश्न रहेको छ, "Define strategy. Explain in brief the different level of strategy with suitable examples." रणनीति भनेको संस्थाले आफ्नो दीर्घकालीन लक्ष्य हासिल गर्न तयार गर्ने समग्र कार्ययोजना हो। यसले संस्थाको कार्यक्षेत्र र भविष्यको दिशा निर्धारण गर्छ, साथै उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोग गर्दै प्रतिस्पर्धात्मक लाभ प्राप्त गर्न सहयोग पुर्याउँछ। रणनीतिले संस्थालाई बाह्य वातावरणसँग समायोजन गर्न र सरोकारवालाहरूका हितहरू सम्बोधन गर्न मार्गदर्शन प्रदान गर्दछ। र लेभल अफ स्ट्राटेजी, रणनीतिका तहहरू। सरोकारवालाहरूको हितको संरक्षण गर्दै प्रतिस्पर्धात्मक वातावरणमा टिकिरहन रणनीतिको तर्जुमा तथा कार्यान्वयन गरिन्छ। बहुव्यवसाय, मल्टी बिजनेस भएको सङ्गठनले अवलम्बन गर्ने रणनीतिका विभिन्न तहहरूलाई तल उल्लेख गरिएको छ। पहिलो रहेको छ संस्थागत स्तरको रणनीति, कर्पोरेट लेभल स्ट्राटेजी। संस्थागत स्तरको रणनीति सङ्गठनको सबैभन्दा उच्च तहको रणनीति हो। यसले सङ्गठनलाई आफ्नो समग्र उद्देश्य हासिल गर्न दिशानिर्देशन गर्दछ। संस्थागत तहमा विभिन्न रणनीतिक विकल्पहरू हुन्छन्, जसलाई तल उल्लेख गरिएको छ। पहिलो छ स्थिरता रणनीति, विस्तार रणनीति, सङ्कुचन रणनीति र मिश्रित रणनीति। दोस्रो छ व्यावसायिक स्तरको रणनीति। सङ्गठनको हरेक व्यावसायिक एकाइको लागि तर्जुमा गरिएको रणनीतिलाई व्यावसायिक स्तरको रणनीति भनिन्छ। पोर्टरका अनुसार व्यावसायिक रणनीतिका विकल्पहरू यस प्रकार छन्। पहिलो छ लागत नेतृत्व रणनीति, भिन्नता रणनीति र तेस्रो रहेको छ केन्द्रित रणनीति। त्यस्तै तेस्रो रहेको छ कार्यस्तरको रणनीति। एउटा व्यवसायलाई कुशलतापूर्वक सञ्चालन गर्न विभिन्न कार्यहरू गर्नुपर्दछ। व्यवसायको विभिन्न कार्यहरूमा प्रभावकारिता ल्याउन तर्जुमा गरिने रणनीतिहरूलाई कार्यस्तरको रणनीति भनिन्छ। कार्य सञ्चालन स्तरको रणनीतिहरूलाई तल उल्लेख गरिएको छ। पहिलो छ उत्पादन अथवा सञ्चालन रणनीति, दोस्रो छ बजारीकरण रणनीति, तेस्रो छ वित्त रणनीति, चौथो छ मानव संसाधन रणनीति र पाँचौँ छ अनुसन्धान तथा विकास रणनीति। पाँचौँ प्रश्न यस प्रकार रहेको छ, "Explain the criteria for the evaluation of strategic alternative." रणनीतिक विकल्पहरूको मूल्याङ्कन भन्नाले सङ्गठनका उद्देश्यहरू प्राप्त गर्नका लागि पहिचान गरिएका विभिन्न विकल्पहरूमध्ये कुन उत्तम छ भनी जाँच्ने प्रक्रियालाई बुझाउँछ। यसका मुख्य आधारहरूलाई निम्न बुँदाहरूमा व्याख्या गर्न सकिन्छ। पहिलो छ उपयुक्तता। यो आधारले कुनै पनि रणनीति सङ्गठनको वर्तमान परिस्थिति र रणनीतिक उद्देश्यसँग कतिको मेल खान्छ भन्ने कुराको मूल्याङ्कन गर्दछ। यसले सङ्गठनका सबल पक्षहरू के को लागि प्रयोग गर्छ भन्ने कुरा, के यसले बाह्य अवसरहरूलाई सदुपयोग गर्नु सक्छ भन्ने प्रश्न, यसले सङ्गठनको स्ट्राटेजिक फिट कायम गर्छ कि गर्दैन भन्ने प्रश्नको साथमा चाहिँ मूल्याङ्कन गर्दछ।
त्यस्तै गरी दोस्रो रहेको छ स्वीकार्यता, एक्सेप्टेबिलिटी। यो आधारले छनौट गरिएको रणनीतिबाट प्राप्त हुने प्रतिफल र त्यससँग जोडिएको जोखिमलाई सरोकारवालाहरूले स्वीकार गर्छन् कि गर्दैनन् भन्ने कुरा हेर्दछ। पहिलो छ प्रतिफल, लगानीको तुलनामा अपेक्षित फाइदा कति छ। जोखिम, यदि रणनीति असफल भएमा सङ्गठनले कति नोक्सानी बेहोर्नु पर्छ। तेस्रो छ सरोकारवालाको अपेक्षा, के लगानीकर्ता, कर्मचारी र ग्राहकहरू यो निर्णयबाट सन्तुष्ट हुन्छन्? यो सबै कुरा चाहिँ एक्सेप्टेबिलिटीभित्र पर्दछ। तेस्रो छ सम्भाव्यता, कुनै रणनीति सैद्धान्तिक रूपमा राम्रो देखिए तापनि व्यवहारमा लागू गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा यस अन्तर्गत हेरिन्छ। पहिलो छ आर्थिक स्रोत, के सङ्गठनसँग आवश्यक पुँजी छ? दोस्रो छ मानवीय स्रोत र सिप, के कर्मचारीहरूसँग सो रणनीति कार्यान्वयन गर्ने क्षमता छ? तेस्रो छ प्रविधि, के आवश्यक प्रविधि उपलब्ध छ? यो सबै हेरे पश्चात चौथो छ रणनीतिक संरेखण, छनौट गरिएको विकल्प सङ्गठनको दीर्घकालीन लक्ष्य, दृष्टिकोण र कार्यदिशासँग पूर्ण रूपमा मिलेको हुनुपर्छ। पाँचौँ छ प्रतिस्पर्धात्मक लाभ, कुनै पनि विकल्पले बजारमा प्रतिस्पर्धीहरूभन्दा अगाडि रहन मद्दत गर्छ कि गर्दैन भन्ने कुरा मूल्याङ्कनको महत्त्वपूर्ण आधार हुन्छ। छैटौँ छ स्थिरता र दीर्घकालीन प्रभाव, यो रणनीतिले अल्पकालीन फाइदा मात्र दिन्छ कि भविष्यमा पनि व्यापारलाई विस्तार गर्न र टिकाउ न मद्दत गर्छ भन्ने कुरा विश्लेषण गरिन्छ। त्यस्तै गरी छैटौँ प्रश्न रहेको छ, What are the essential factors for strategy implementation? Explain. Strategy implementation भनेको बनाइएको रणनीतिलाई व्यवहारमा उतार्ने प्रक्रिया हो। राम्रो स्ट्राटेजी भए पनि सही ढङ्गले इम्प्लिमेन्टेसन नभए सफल हुन सकिँदैन। त्यसैले तलका तत्त्वहरू अत्यन्तै आवश्यक हुन्छन्। पहिलो छ वार्षिक उद्देश्यको निर्धारण, दोस्रो छ कार्यात्मक रणनीतिको तर्जुमा, तेस्रो छ व्यावसायिक नीतिको तर्जुमा र चौथो छ कार्यक्रम, बजेट तथा कार्यविधि विकास। सातौँ प्रश्न रहेको छ, Describe the issue and problems of Nepalese business environment. Nepali व्यावसायिक वातावरण भन्नाले नेपालमा व्यवसाय सञ्चालन गर्दा असर पर्ने आर्थिक, राजनैतिक, सामाजिक, कानुनी, प्राविधिक तथा भौगोलिक अवस्थाहरूलाई बुझिन्छ। नेपालमा व्यवसाय गर्दा निम्न मुख्य समस्या तथा चुनौतीहरू देखिन्छन्। पहिलो छ राजनैतिक अस्थिरता, दोस्रो छ कमजोर पूर्वाधार, ऊर्जा सङ्कट, पुँजीको अभाव, दक्ष जनशक्तिको कमी, कमजोर कानुनी कार्यान्वयन, प्रशासनिक झन्झट, सानो बजार आकार, आयातमा निर्भरता, भौगोलिक कठिनाई। यसरी हामीले 10 मार्क्समा आउने प्रश्नहरूको एक्सप्लेनेसन सहित पोइन्ट्सहरूलाई पनि प्रस्तुत गरेका छौँ। अबको समयमा 15 मार्क्स, 2 मार्क्स र अझै 10 मार्क्समा आउने अरू महत्त्वपूर्ण प्रश्नहरू पार्ट 2, पार्ट 3 र पार्ट 4 गर्दै आउनेछन्। यदि तपाईँहरूलाई पार्ट 2 र पार्ट 3 चाहिएको छ भने कमेन्ट गर्नको लागि नबिर्सिनुहोला। र साथैमा तपाईँहरूले यो च्यानलमा इम्पोर्टेन्ट र लास्ट टाइम रिभिजनको प्रश्नहरू मात्र पाउनु भएको कारणले गर्दा धेरै प्रश्न पढ्नुपर्ने झन्झटबाट बची इम्पोर्टेन्ट प्रश्नहरू मात्रै, त्यो पनि फ्री टाइममा तपाईँहरूले 15 मिनट, 20 मिनट अरू भिडियो, अरू सङहरू सुन्नुको सट्टामा यो भिडियो सुनेर आफ्नो बुकको कन्सेप्ट क्लियर गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा तपाईँहरूको साथीहरू जो लास्ट टाइम रिभिजन गर्दै हुनुहुन्छ, उहाँलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला। And thank you so much for watching. Like, share र सब्सक्राइब गर्नको लागि नबिर्सिनुहोला र बेल आइकनलाई दबाउनुहोला, किनकि तपाईँले भिडियोलाई खोज्नु नपरोस्, भिडियोले नै तपाईँलाई खोजोस्। र यो समय प्रिपरेसनको हो, पढाइमा ध्यान दिनुहोला। And thank you so much.